अस्ति हाम्रो 30 मई 2024 को दिन एउटा जेनरल मिटिङ भएको थियो जिनिसमा र त्यति बेलाको के थियो भनेर भन्दाखेरि चाहिँ त्यो दिन हाउसले साधारण सभाले चाहिँ बिहिबारको दिन चाहिँ खुला राख्ने, आइतबार बन्द गर्ने भनेर एउटा पारित गरेको थियो प्रस्ताव। र अब दसैँ तिहारमा त त्यसै नै खुल्ला हुन्छ बिहिबार। र अब उसो चाहिँ हामीले यो तपाईँको 19 तारिक 8 महिनामा पेपरमा पनि निकालेको छौँ हिमाल दर्पणमा कि अब चाहिँ बिहिबार चाहिँ बजार खुल्ला र आइतबार बन्द हुने भनेर। र यो जुन चाहिँ तपाईँले पर्ची देख्नुहुँदैछ यो पर्ची पनि त्यही आधारमा हो। र हामीले विशेष जनसाधारणहरू त्यो दिन स्कुल खुल्ला हुन्छ, यो स्कुलहरू बन्द हुन्छ, कलेजहरू बन्द हुन्छ, नानीहरूको पनि स्कुल बन्द हुन्छ। र हाम्रो जनसाधारणले, हाम्रो विशेष ग्राहकहरूले, जनताहरूले उनीहरूले आफ्नो घरमा टाइम पनि दिनु सकोस् होइन, एउटा आपसमा उनीहरूको मिलिमिलाप पनि राख्नु सकोस्, घरमा टाइम पनि दिनु सकोस् भनेर त्यसलाई पनि जनसाधारणको जुन चाहिँ एउटा इच्छा छ त्यसलाई पनि हामीले आत्मसात गरेर चाहिँ त्यो दिन हाम्रो साझा सभाले त्यो दिन जेडिएसमा जति पनि आउनु भएको थियो सबैलाई सोधेर हाम्रो साझा सभाले चाहिँ 30 तारिक मईको दिन चाहिँ अब चाहिँ बिहिबार कन्टिन्युस हाम्रो बजार खोलिने र सन्डे चाहिँ हामीले बन्द गर्ने निर्णय गरेको छौँ। अनि यो त्यसको चाहिँ यो आज चाहिँ हामीले उयोहरूलाई दिने हाम्रो सदस्य। तर तपाईँहरू यसमा नपर्नुहोस्, यो चाहिँ गुल्ली बजार पसल सङ्घको दोकानहरू मात्रै, पसलहरू मात्रै, अरूलाई हामी भन्नुहुन्न। गुल्ली बजार पसल सङ्घको चाहिँ दोकानहरू चाहिँ बन्द रहनेछ अब चाहिँ।
यो बिहिबार खोलिएर आइतबार बन्द हुने यो कहिलेदेखि लागु हुन्छ?
अब यो आइतबार त यो बिहिबार त त्यसै नै 15 तारिक भइगयो त्यो यो के अरे फेस्टिभलको। अब अर्को बिहिबारदेखि चाहिँ यो लागु हुन्छ।
तपाईँको परिचय?
म सुधीर घले, भाइस प्रेसिडेन्ट, म गुल्ली बजार पसल सङ्घ, उहाँ हाम्रो एक्जिक्युटिभ मेम्बर। नाम तपाईँको?
बुद्ध तामाङ।
बुद्ध तामाङ। यहाँ हाम्रो मेम्बर, तपाईँको नाम?
महेन्द्र मुखिया।
हजुर?
महेन्द्र मुखिया।
महेन्द्र मुखिया, उहाँ हाम्रो एक्जिक्युटिभ मेम्बर, उहाँ हाम्रो सदस्य, एक्जिक्युटिभ मेम्बर पनि सदस्य।